नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। 2081 साल राजनीतिक दृष्टिकोणले कस्तो रह्यो? वर्षको अन्त्यतिर देखिएका विभिन्न खाले आन्दोलन र सरकार विरुद्ध गतिविधिहरू 82 सालमा रहन्छन् त भन्ने प्रश्न पनि उब्जिएको छ। अझ 2081 सालमा कांग्रेस र एमाले मिलेर 2/3 नजिकको सरकार बन्यो, तर त्यो सरकारले जनताको अपेक्षा अनुसार काम गर्न सकेन भन्ने गुनासो व्याप्त छ। उही पुरानै शैलीमा प्रधानमन्त्री मन्त्रीहरू सामान्य कार्यक्रम उद्घाटन गर्न पनि हेलिकप्टर मार्फत जिल्ला जिल्ला पुगे, तर जनतालाई सेवा दिनुपर्ने काम एकातिर थाँती राखेर उही आरोप प्रत्यारोपमै अल्झिए भन्ने आरोप पनि लागिरहेको छ। वर्ष 2081 राजनीतिक दृष्टिकोणले के फलदायी रह्यो त भन्ने प्रश्न पनि मानिसहरू गरिरहेका छन्। हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग आज हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेश आचार्य। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते बालकृष्णजी, एकदम आराम छु।
आराम हुनुहुन्छ? 2081 साल राजनीतिक दृष्टिकोणले कस्तो रह्यो?
अब यो राजनीतिक, अब यो चाहिँ मिश्रित राजनीतिक देखिन्छ। यसले जुन लक्ष्य उद्देश्य लिएको थियो त्यो लक्ष्य उद्देश्यमा त्यो राजनीति चुकेको देखिन्छ। राजनीति अस्थिरताकै प्रतीक भएर निराशाकै केन्द्र भएर गएको देखिन्छ। त्यसले गर्दा समग्र रूपमा राजनीतिले जुन किसिमले डेलिभरी दिनुपर्ने, हाम्रो जुन समस्याहरू छन् ती समस्यालाई समाधान गर्नुपर्ने, जनताका सरोकारहरू सम्बोधन गर्नुपर्ने, त्यस्तो कुनै पनि पिक्चरहरू देखिएन। अघि तपाईँले उल्लेख गरे जस्तै अब दुई ठुला पोलिटिकल पार्टी मिलेर, अब पहिले चाहिँ प्रचण्डजी हुनुहुन्थ्यो, जादुमय मेरो सङ्ख्या भन्नुहुन्थ्यो, उहाँले सत्ता लिँदा जुन खालको स्थिति थियो त्योभन्दा बदलिएको स्थिति छैन। उल्टै अब पार्टी पार्टी बिच अब चाहिँ विभिन्न इस्युमा उनीहरूका डिफ्रेन्सेसहरू देखिन थालेका छन् होइन। अब मैले विशेष गरी नेपालको राजनीतिमा ओलीजीको जुन खालको चाहिँ आचरण छ, जुन खालको पद उहाँको चाहिँ नेचर छ, त्यो नेचर अब रिफ्लेक्ट हुन थालेको छ। बेसिकली कुनै पनि नियुक्तिहरूमा चाहिँ ओलीजी अत्यन्तै नराम्रो ढङ्गले आफ्ना गतिविधिहरू पहिले गर्नुभएको, अहिले पनि त्यही सङ्केतहरू मिलेका छन्। तपाईँलाई अगाडि जाउँ, एकजना कर्मचारीलाई निकाल्ने 3 महिना बाँकी रहँदा त्यो पनि एउटा गभर्नेन्सको दृष्टिकोणले ठिक थिएन। एउटा कोलुसन पार्टनरका कतिपय मान्छेहरू नगरौँ भन्दा भन्दै पनि ओलीजीले गर्नुभयो, त्यसको जवाफ आउन सकेको छैन। अहिले तपाईँले यही बिजुलीकै कुरा गर्दा झ्याप्प झ्याप्प बिजुली धेरै जान थालेछ। त्यसले गर्दा मलाई के लाग्छ, कुलमानका कतिपय गतिविधि ठिक थिए कि थिएनन्, कुनै पनि कर्मचारीका गतिविधि ठिक थिए, त्यो एउटा प्रश्न छ। तर पक्कै पनि यो जुन समस्या थियो गुड गभर्नेन्सको, भ्रष्टाचारको, त्योबाट उत्रिएर राजनीति अगाडि बढ्न सकेन। उही पुरानो बोतलमा के अरे नयाँ बोतलमा
पुरानो बोतलमा नयाँ बोतलमा पुरानो रक्सी।
पुरानो रक्सी भने जस्तै भयो। त्यसले गर्दा यसलाई अब हामीले गर्नुपर्ने, मलाई त के लाग्थ्यो भने मैले पनि कतिपय सन्दर्भमा त्यो चाहिँ सानो दलले चाहिँ खेलेर अनेक किसिमका बारगनी गर्नुभन्दा ठुला पार्टीहरू मिलेर राजनीतिक एउटा कोर्स तय गरेर यो यावत गभर्नेन्सका समस्यालाई समाधान गर्छ र जनतालाई केही आशा जगाउँछन् भन्ने सन्दर्भ नगरेर यसले त उल्टै के गर्यो भने यो राजनीतिक पार्टी चाहिँ मिलेर गरिसकेपछि अल्टै अर्को शक्तिहरूको उदय चाहिँ अन्य शक्तिहरू पनि चाहिँ सडकमा आए। चुप लागेर बसेका राजाले पनि आँखा चिम्क्याउन थाले। भनेपछि अब हामी के बुझ्यौँ भने यो देशको लामो राजनीति यात्राभित्र चाहिँ धेरै परिवर्तनहरू भए। अब परिवर्तनका लागि धेरै मान्छेले सेक्रिफाइस पनि गर्यो होला, तर त्यही सेक्रिफाइस गर्ने मान्छे जब सत्तामा जान्छ त्यो राजाभन्दा पनि निरङ्कुश भएर आउने शैली केही पोलिटिकल पार्टीहरूले गरेको देखिन्छ। त्यसले
अब यसमा योभन्दा अगाडि जस्तो 2081 सुरु हुनुभन्दा सुरु भइसकेपछि र झन्डै असारभरिसम्म देशको नेतृत्व प्रचण्डको काँधमा थियो। अब प्रचण्डको त्यो 3 महिने कार्यकाललाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यसपछि हामी अहिलेको सरकारको कुरा गर्छौँ।
होइन प्रचण्डजीले पनि के गर्नुभयो भने मैले अलिकति यो पपुलिजम मोडल चाहिँ अत्यन्तै नेपालमा नेगेटिभ भएर एकदम नकारात्मक रिजल्टहरू दिइरहेछ। प्रचण्डजीले पनि अहिले गभर्नेन्सको कुरा गर्नुभयो त उहाँले आफ्नो मान्छेलाई त गर्नुभयो त, यही हो क्या भ्रम छर्ने काम के। मैले भने पोलिटिकल पार्टी स्वयं आफ्नो संरचना नै भ्रष्टाचारमा डुबिया छ। प्रचण्डजीको आफ्नै संरचना ठिक छैन। उहाँले ती मान्छेलाई त छुनु भएन, तपाईँलाई मैले नाम किन लिउँ, विभिन्न काण्ड लाए मात्रै अर्को मान्छेलाई चाहिँ निशाना बनाएपछि त त्यो रहेन नि। त्यसले गर्दा तपाईँको संवैधानिक अङ्गहरू पनि त्यस किसिमले पारदर्शी ढङ्गले निर्माण भएका छैनन्। अब तिनीहरूले गर्न सक्ने चाहिँ डेलिभर गर्ने क्षमताले तिनीहरू राख्दैनन्। मैले अहिलेको संवैधानिक जुन खालको ढङ्गले जुन किसिमका मान्छेहरू नियुक्ति भएको छ, त्यसले गर्दा के भने मेरो चाहिँ प्रश्न यिनीहरूलाई के भने हामी चाहिँ डेलिभरीको प्रश्नमा चुकेको, गभर्नेन्सको प्रश्नमा चुकेको, त्यसमा हामी सुधारिने कि नसुधारिने? त्यो सुधारिने यात्रा त हिजो राजाको थिएन भने अहिले पोलिटिकल पार्टीको नि भएन। मैले तपाईँलाई यो इतिहासको एउटा घटना 46 सालको परिवर्तनपछि अब गिरिजाबाबुकै कुरा गरौँ। गिरिजाबाबुले केही राम्रा कामहरूको सुरुवात गर्नु, सँगसँगै गिरिजाबाबुले भरत गुरुङ र डेबी लामालाई छोड्नुभयो कि लेनदेनका आधारमा तपाईँलाई भन्दैछु, लेनदेनका आधारमा डेबी लामा उनको धन लेनदेन, अब टिकट दिएर मन्त्री डेबी लामा सांसद पनि भए। मैले भने त्यसपछि एमाले, अब एमाले तपाईँको चाहिँ तपाईँको 6 महिना 6 महिना सदन चल्न दिएन। अरू जस्तो प्रोजेक्ट एमाले रोक्यो। ल भन्नु न, डेभलपमेन्टको लागि थियो त त्यो डिबेट। मैले भने अब यो पहिले चाहिँ 3 वर्ष हेर्नुहोस्, एकदम तपाईँ महेश आचार्य अर्थमन्त्री हुँदा, रामशरण महतो हुँदा जुन खालको चाहिँ आर्थिक तपाईँको रेखाङ्कन भएको थियो, जुन खालको नीति ल्याएको थियो, त्यो नीतिले 5.6, 6.2 सम्म इकोनोमिक ग्रोथ रेट, त्यो त हिस्ट्रीमा कहीँ पनि भएन। उल्टै माओवादी द्वन्द्वको सुरुवात भयो। अब त्यो पोलिटिकल पार्टीभित्र चाहिँ द्वन्द्वहरू भयो। काङ्ग्रेसभित्र गणेश मान्जी, कृष्णजी, गिरिजाबाबुको झगडा, कृष्णजीलाई चुनाव उठाउन बाध्य बनाउने, कृष्णजीलाई चुनाव हराउने भन्नाले यो खालको पोलिटिकल पार्टीभित्र सत्तामा को जाने भनेर मैले त्यहाँ चाहिँ गणेश मान्जी पनि चुकेको, कृष्णजी पनि चुकेको देखिन्छ। कृष्णजी फेरि प्राइम मिनिस्टर हुनलाई हारेको मान्छेले किन गर्ने? हुँदाहुँदै त्यो क्रम गएर हार, अब यो क्रम हुँदाहुँदै हारेको माधव नेपाललाई पनि प्रधानमन्त्री बनाए। मैले भने अब अहिले हारेका मान्छे राष्ट्रिय सभामा ल्याउने चलन छ। अहिले नारायण काजीजी उफ्रिनु भयो हुन्छ कतिपय कुरा, हारेको मान्छे किन गृहमन्त्री हुने हो? यो सिस्टम भनेको तपाईँको हामीले जुन खालको पोलिटिकल सिस्टम पारदर्शी राम्रो, त्यसले चाहिँ रिजेक्ट गरेको मान्छेलाई 5 वर्ष धैर्य गर्ने क्षमता त डेमोक्रेटिक सिस्टम र जब हामी डेमोक्रेसीको नर्म्स र भ्यालुलाई हामीले आफूले स्वीकार गर्दैन, राजालाई गाली गरेर त केही भएन। अब अहिले मान्छेलाई के भइदियो भने मैले तपाईँलाई फिलिपिन्सको उदाहरण दिन्छु यसमा। 1965मा मार्कोस भन्ने त्यहाँ शासक आए, तिनी यति तानाशाह आए, यति करप्टेड भए, जनताले उनलाई फाले, भन्नुभयो जनताले उनलाई फाले र उनी विदेश पलायन हुनु पर्यो। अब मार्कोसको तपाईँको जुत्ता, मार्कोसको गाडी, मार्कोसका छोरीको यो विभिन्न स्क्यान्डलहरू त्यति बेला थिए। तर तिनै मार्कोस तपाईँको अब 2015मा आएर तिनै मार्कोस मरेपछि त्यो परिवारलाई फिर्न तिनैका मार्कोसका छोराहरू फेरि 15मा राष्ट्रपति भए। भन्नाले ट्रेन हेर्नु त मान्छे बिर्सिने के, सत्तामा अर्को आइसकेपछि ती विधिहरूलाई करेक्सन गरेर नयाँमा जाने वर्ल्ड वाइड रूपमा त्यस्तो तपाईँको त्यहाँ पनि कतिपय नेगेटिभ कुराहरू छ भने हामी कहाँ के भइदियो भने पञ्चायतको पतनपछि 3 वर्षलाई राम्रो भनौँ, त्यसपछिका कुनै पनि सरकारहरू राम्रो भएका छैनन्। अब उल्टै माओवादीले बन्दुक बोकेपछि त दुईवटा सत्ता भए होइन, अब त्यहाँ कर्मचारी जाने ठाउँमा भएन, मारेर मर्ने कुराहरू भए। अब यो अस्थिरताकोबाट के भने दुईवटा पोलिटिकल पार्टी काङ्ग्रेस र एमाले, अब भनौँ न माओवादी अहिले सडकमा उत्रेका राप्रपा पनि ठुल्ठुलो कमल थापाले, पशुपति, यिनीहरू पनि बराबर काङ्ग्रेस एमाले जस्तै सत्तामा बसेर तपाईँले हेर्नु भने तपाईँको 1-1.5 वर्ष 2-4 वर्ष यिनीहरू मन्त्री खाएको छन् र यिनीहरू पञ्चायतको होइन, अहिले पनि यिनीहरू जुन लयमा थियो त्यही लयमा छ। त्यसले गर्दा यहाँ के बुझियो भने हामी चाहिँ चुकेको भनेको गभर्नेन्सको सन्दर्भमा हामीले योग्य मान्छेलाई छानेर जनतालाई डेलिभरी दिन सक्ने स्थिति भएन। हामीले सिकिन पनि, मैले तपाईँलाई विकासका विभिन्न मोडलहरू छन्, मैले कहिलेकाहीँ तपाईँलाई सिङ्गापुरको मोडलको उदाहरण दिन्छु। ली कुवान आउने बित्तिकै एउटा सामुद्रिक टापु, केही पनि कुनै अर्थतन्त्र थिएन त्यहाँ, न तपाईँको बन्दरगाह थियो, न पुलिस थियो, न आर्मी थियो। उनले एकैचोटि ली कुवानले कस्तो खालको एउटा कमिटमेन्टबाट, एउटा डिटर्मिनेसनबाट, एउटा गुड गभर्नेन्सको शैलीबाट कस्तो सिङ्गापुर बनाए। करिब करिब राजा महेन्द्रले बिपीलाई कु गरे पनि मैले त्यो राजाको 17 महिने कार्यकालमा करप्सन चाहिँ भएको देखिनँ। भलै डेमोक्रेसी लियो होला, उनले राम्रो मान्छेलाई छानेर राम्रो राम्रो काम गरेको देखिन्छ, उद्योग कल कारखाना बाटो बनेको देखिन्छ। अब हामी राजा महेन्द्रलाई एउटा एउटा पद्धतिबाट गाली गरे पनि नेसनालिटीको पद्धतिबाट तपाईँको चाहिँ विकासको पर्सपेक्टिभबाट गाली गर्ने ठाउँ छैन। अब पछिका पोलिटिकल पार्टी, अहिले मैले ओलीजी आफूलाई पार्टीको चाहिँ सबै पकटवाला भन्नुहुन्छ, देउवाजी त्यहाँ पनि 2/3 आफ्नो वर्चस्व राख्नुहुन्छ, प्रचण्डजी भन्नाले उहाँ र राजाहरूमा फरक के छ त? प्रचण्डजी 45 वर्षदेखि सभापति हुनुहुन्छ, उहाँ र ज्ञानेन्द्रमा के फरक छ? मैले भने ओलीजी अब 15 वर्ष अझै भन्छ, उहाँ र राजामा के फरक छ?
अझै 15 वर्ष कुरा भन्दै
अब भन्नुको अर्थ त्यो राजतन्त्र मानसिकता, मैले भने कम्युनिजममा थ्योरीमा विश्वास गर्नेहरूले त करिब करिब तपाईँको उत्तर कोरिया मोडल, बाउको छोरो राजा हुने, प्रचण्डले छोरीलाई बढाउने भन्नाले त्यो राजाभन्दा फरक छ र? तपाईँ प्रचण्डको जीवनशैली परिवर्तन भएर, देउवाको जीवनशैली परिवर्तन भएर, ओलीको जीवनशैली भएर जनतालाई फरक भयो। त्यसले गर्दा अहिलेका जनताहरूले ए हिजो राजालाई त फालियो, अब यिनीहरू के हुन् भनेर तपाईँ मैले अहिले आश्चर्य नमान्नु होला, राजाको पक्षमा यिनीहरू पनि आए क्या, भोलम सानो होला तर यिनीहरूलाई लाल लाग्ने कुरो चाहिँ हो कि होइन त। त्यसले गर्दा हामीले गर्ने काम केही गर्नु। अहिले मैले शिक्षकहरू आन्दोलनमा छन्, तपाईँलाई मैले हेर्नुहोस् है, शिक्षक किन आन्दोलनमा आउनु पर्यो? शिक्षा क्षेत्रलाई कति नेग्लेक्ट गरियो। शिक्षा तपाईँको त्यही पुरानो शिक्षा ऐन लागू छ, विश्वविद्यालय लथालिङ्ग छन्, विश्वविद्यालय खोलिएका छन्, त्यहाँ कुनै पनि पाठ्यक्रमदेखि कुनै पनि नयाँ पद्धति छैन, मात्रै आफ्नो मान्छेलाई बिसी रेक्टर बनाउने, अनुबन्धन दिने, घुस खाने, योभन्दा कुनै पनि विश्वविद्यालयबाट धेरै डेलिभरी भएको देखिनँ। तपाईँ 10+2 का पढेका मान्छेहरू नेपाली विश्वविद्यालयमा पढ्न चाहँदैनन्। मैले भने धेरै किनभने आज हामीले एउटा राम्रो विश्वविद्यालय एउटा नीतिले बनाउने हो।
विदेश जान चाहन्छ।
आज शिक्षकको समस्या भनौँ, त्यो 50 खाले शिक्षकहरू त्यहाँ नियुक्ति भएका छन्, राज शिक्षकहरू 60,000 छन् अरे। अब त्यो शिक्षक पनि एउटा प्रक्रिया त नियुक्ति हो, तपाईँले स्कुलले विज्ञापन गर्छ, 8-10 जना कम्पिटिसन गर्छ, अब काहीँ सोर्स लगाएर छाने पढाएकै रहेको छ नि त। उनीहरूको पेसागत संरक्षणको कुरा, अब उनीहरूको चाहिँ अब एउटा मान्छे त्यो त्यहाँ गएपछि उसलाई ट्रेनिङ दिने कुरा, उसलाई इन्हान्समेन्ट गर्ने कुरा, उसलाई फेसिलिटी दिने कुराले उसलाई इन्करेजमेन्ट गर्ने हो। उसलाई राम्रो शिक्षक बनाउनको लागि शिक्षाको वातावरण राज्यले नै बनाउने। तर राज्य के सुतिया छ, राज्य केमा छ? प्रत्येक राज्यहरू आफू कहिले प्रधानमन्त्री हुने, त्यो प्रधानमन्त्री कहिले जोगाउने, त्यहाँभन्दा बाँकी काम यी सरकारहरूले, मैले चाहिँ एकदम क्रिटिकल्ली भनेको, अहिले तपाईँले यो सालको कुरा गर्नुभयो, यो साल त झन् अझ दुर्भाग्यपूर्ण रह्यो, यसले गभर्नेन्सको क्षेत्रमा केही पनि गर्न सकेन। अहिले मैले नियुक्तिहरूमा, अहिले गभर्नेन्टको नियुक्ति किन गभर्नेन्टको नियुक्ति हुन सकेन? कुलमानले किन छोडेर जानु पर्यो? विश्वविद्यालयको भिसी जस्तो भने विश्वविद्यालयको भिसीले किन छोडेर जानु पर्यो? मैले भने यो प्रश्नहरू अहिले पनि यो गभर्नेन्सको सन्दर्भमा छन्। मैले तपाईँले कुनै पनि इन्स्टिट्युसन जिम्मा दिँदाखेरि योग्य मान्छेलाई, क्यापेबल मान्छेलाई दिनुपर्ने हुन्छ।
अब यहीमा जस्तो असारसम्म नेतृत्व गरेका प्रचण्डले जो भन्नुभएको थियो नि, अहिले पनि भन्दै हुनुहुन्छ उहाँले, एक वर्षसम्म निरन्तर रूपमा हामीले सुशासन कायम गर्दै थियौँ, भ्रष्टाचारीलाई पक्राउ गर्दै थियौँ, जसका कारण एउटा व्यापारीको घरमा 7 बुँदे सहमति गरेर कांग्रेस र एमाले मिले। यो भाष्यलाई चाहिँ कसरी हेर्नुहुन्छ? किनकि उहाँले यो वर्षभरि त्यही प्रश्न उठाइराख्नु भएको छ।
होइन, उहाँले भन्नुभयो, उहाँ पनि व्यापारीकै घरमा बस्नुहुन्छ, फेरि बस्नु चाहिँ त्यस्तै खालको व्यापारीको घरमा बस्नुहुन्छ है। मलाई यो लजिकमा त्यत्रो चाहिँ लाग्दैन। मलाई के लाग्छ भने होला ओलीजी र देउवाजीका केही लेनदेनका कुराहरू होलान्, त्यो लेनदेनको कुरालाई प्रश्न उठाउन स्वाभाविक थियो। देउवाजीले त्यही रूपमा प्रस्तुत भएर ओलीजीले त्यही रूपमा प्रस्तुत भएर सरकार गर्ने सङ्ख्या थियो। तर अब 81 हिजोसम्म भएर अर्कोसम्म प्रचण्डजीलाई त्यो नबन्दाखेरि प्रचण्डजीलाई त्यो चस्का लागेको हुन्छ। तर उहाँको गतिविधि पनि प्रचण्डजीले पनि त हिजो जुन खालको एलायन्स गर्नुभयो, एउटा डेमोक्रेटिक पार्टीबाट एउटा पोलिटिकल कल्चर हुन्छ, पोलिटिकल कल्चर तोड्ने काम कसले गर्यो त? प्रचण्डजीले। एउटा एलायन्ससँग मिलेर सरकार उठाउने अनि अर्को एलायन्ससँग गएर सरकारमा उहाँ चुक्नुभयो नि त।
म्याजिक नम्बर भनेर।
म्याजिकल भन्ने जम जम गर्ने उहाँले चाहिँ के भने उहाँले त्यसलाई रणनीतिको रूपमा प्रयोग गर्ने, आफ्नो मान्छेलाई कहिले राष्ट्रसभाको अध्यक्ष बनाउने, कहिले सभामुख बनाउने, कहिले के बनाउने, त्यसलाई यो रणनीतिक रूपमा सबै आफ्ना मान्छेलाई सेटल गर्न लाग्नुभयो। त्यसले गर्दा यो छ भने उहाँको पनि त्यो चाहिँ इमान्दारी त होइन। तपाईँ मैले भने कुनै पनि सिस्टम चाहिँ एउटा अनेस्टीबाट पनि चल्छ। यदि उहाँ अनेस्टी भएको भए देउवाले त उनलाई धोका दिने थिएनन् होइन। अहिले म देउवालाई फ्रीमा सहयोग गर्छु भनेको छ, त्यसले गर्दा यो चाहिँ उहाँले भनेर एउटा भ्रम पार्ने, त्यो भ्रमबाट त भ्रम हुन म चाहिँ हुन्न, कोही मान्छे भ्रम पर्छ भने त्यो कुरा भने। तर एउटा कुरा के हो भने यो देशको आवश्यकता के हो, यसलाई कसरी एड्रेस गर्ने, त्यसलाई कस्तो मान्छे चाहिन्छ, हामी कसरी गर्ने भन्ने सन्दर्भमा पार्टी चुन्थ्यौँ। अब तपाईँ नियुक्तिका कुराहरूमा मैले पुराना नियुक्तिका गिरिजाप्रसाद हुँदासम्म राम्रा राम्रा ठाउँमा राजदूत नियुक्ति गर्दा, यस्ता गभर्नर नियुक्ति गर्दा यस्तामा राम्रा मान्छेहरू नियुक्ति हुन्थ्यो। तर पछिल्लो कार्यकालमा हेर्नु त यस्ता मान्छे लेनदेन गरेर गरिने नियुक्तिले अनि ती संस्थाहरू चाहिँ तपाईँको अहिले अघिल्लो यही तपाईँको चाहिँ गभर्नरको कुरा उहाँको चाहिँ नीति कस्तो थियो अर्थतन्त्रमा, त्यसले गर्दा तपाईँको कतिपय मान्छे अब राजदूतकै कुरा गर्नु न, कस्ता खालका मान्छे राजदूतहरू भए, त्यसले गर्दा के हुन्छ भने तपाईँ प्लानिङ कमिसन अब यो जो निर्णय तहमा पोलिसी लेभलमा राम्रो ठाउँमा राम्रो मान्छे नआउँदा के हुन्छ भने त्यसले चाहिँ लेनदेनको आधारमा हुँदा उसले लेनदेन गर्नु, पार्टीले नै लेनदेन गरेर नियुक्ति गरेपछि त्यो मान्छेले पनि त्यहाँ चाहिँ राष्ट्रको लागि काम गर्नु भन्दा आफ्नो लागि काम गर्नु पर्यो। त्यो करप्सन लिकेज भएर तल जाने भयो। त्यसले गर्दा के हुन्छ भने हामी करप्सनमा गरिने यो नियुक्तिहरूकै मन्त्री बनाउने कुरादेखि सांसद बनाउने कुरादेखि नै सुरु हुन्छ, टिकट दिने कुरादेखि कुरा हुन्छ, पार्टीमा पद दिने कुरादेखि कुरा हुन्छ। त्यसले गर्दा पार्टीहरू यति भ्रष्टीकरण भइसक्यो कि पार्टीभित्र आन्तरिक लोकतन्त्र छैन, पार्टीभित्रका पदहरू पनि लेनदेनका आधारमा पार्टीहरूमा दिन्छन्। अनि त्यसले के गर्छ त पार्टी, अब तपाईँ नेता हुनको लागि ठेकदार हुनु पर्यो, पैसा कमाउनु पर्यो, त्यसो खालको नेक्सेस हुनु पर्यो। त्यसले गर्दा कांग्रेस पार्टीमा हेर्नु भने 50 जनाभन्दा बढी ठेकदारलाई टिकट दिएको छ शेरबहादुर देउवाजीले, प्रचण्डले पनि दिनुभएको छ, ओलीजीले पनि दिनुभएको छ। जो एउटा चाहिँ मान्छे जो जसलाई मैले राष्ट्रसभाकै गठनको कुरामा समानुपातिक सांसदको हेर्नुहोस् त अनुहारहरू कस्ता कस्ता मान्छे। त्यसले गर्दा यो के भने हामीले पद्धतिलाई कसरी मिसयुज गरेका छन्, त्यो चाहिँ के हो भने करप्सन हो नि त। मात्रै पैसा खाने कुरा मात्रै होइन, कति खाएर नि गरेका छन्, कति नखाएर नि गरेका छन्। अनक्यापेबल मान्छेलाई डिसिजन मेकिङ लेभलमा त्यसले डेलिभरी के दिन्छ? तपाईँ सांसद चाहिँ भाँडा माद्दा माद्दैको मान्छेलाई सांसद बनाउनु भने त्यसले के डेलिभरी गर्छ? मैले त भाँडा मान्ने मान्छे सांसद हुन्न भन्ने मेरो लागेन, तर त्यसको
तर बुझाएको पैसा उठाउनु पर्यो नि त फेरि।
पदको गरिमा त्यसले गर्ने डेलिभरी उसले बुझ्ने कुरा त बुझ्नु पऱ्यो, नलेज त हुनु पऱ्यो। नलेजै नभएको मान्छेलाई जागिर खाएको के अरे को रूपमा चाहिँ त्यस्ता पदलाई लिनु भएन नि। कतिपय मान्छे जागिरको रूपमा होइन, त्यसले डेलिभरी गर्ने पदहरू गर्छ। त्यसले गर्दा मैले यही तपाईँको माइन्ड हन्टिङ विधि भन्छ तपाईँको लिक्वाइनको, करिब करिब राजा महेन्द्रले पनि गरेका थिए। अब हाम्रो चाहिँ यहाँ चाहिँ के भने त्यस्ता पदहरू मैले संवैधानिक आयोगहरू, अब यो निर्वाचन, अब यो संवैधानिक आयोगदेखि जुन पोलिसी लेभलका पदहरू छन् त्यसमा राजदूतहरू छन् जसले अरूसँग चाहिँ परराष्ट्र नीति नेपालको चाहिँ गर्नुपर्ने हुन्छ, म्यानेज गर्नुपर्ने हुन्छ। उपयुक्त मान्छेको छनौट चाहिँ अहिलेको यो 8-10 वर्षको सरकारले गर्न सकेको हुँदैन।
अब असार 17 गते जो 7 बुँदे सहमति भयो र कांग्रेस र एमाले 2/3 नजिकको सरकार बन्यो, त्यो सरकारले गरेका 7 बुँदे सहमतिमा यो 9 महिना बित्दा त केही काम भएन। तर मान्छेहरू खोजिरहेका थिए यी दुई दल मिले भने केही न केही हुन्छ भन्ने। योमा चाहिँ कसरी हेर्नुहुन्छ?
अब अहिले मैले नेपाली काङ्ग्रेसकै नेता शेखर कोइरालाले भन्नुभयो काङ्ग्रेस के अरे सत्तामा छ, के भन्नु एउटा टर्मिनोलोजी प्रयोग गर्नुभएको छ कि
कांग्रेस सत्तामा छ तर सरकारमा छैन।
सरकारमा छ तर सत्तामा छैन।
सत्तामा छैन,
सरकारमा छ भन्नाले अब यो सरकार चाहिँ के छ भने दुईजनाको सिन्डिकेटबाट चलेको छ। त्यहाँ मैले अब गगनका असन्तुष्टि पनि अहिले देख्न थालेको छु। यही
किनकि भाषण गर्दै नहिँड्नुहोस् है भन्दै हुनुहुन्थ्यो अस्ति, हिजो अस्ति।
कुलमानकै नियुक्तिको सन्दर्भमा त्यहाँ डिबेट देखिन्छ। त्यसले गर्दा के भने अब ओलीजीले गर्न खोजिया के हो कि मैले भने देउवाजीले गर्न खोजिया के? ओलीजी र देउवाजी ठिकठाक हुँदा देश ठिकठाक हुन्न नि। ओलीजी र देउवाजीले देशको इस्युलाई सम्बोधन गर्दा मात्रै ठिकठाक हुन्छ। अब त्यो नै उहाँले प्लानिङ गर्न सक्नुभयो। अब मैले नियुक्तिमै अहिले गभर्नरको नियुक्ति गर्न सकेको छैन। अब प्रचण्डजीले अस्तिको मात्रै अन्तरमा काङ्ग्रेसलाई फ्रीमा सपोर्ट गर्छ भन्नुभयो। महामन्त्री गगन थापाले अब तिमीहरू चाहिँ भाषण गरेर नहोइन काम गर भन्नुभयो। भन्नुको अर्थ अब खटपट त सुरु भयो। यो खटपट हिजो कहाँ थियो? प्रचण्डजीसँग पदमै थियो, अहिले पनि के भने पदमै आएर खटपट। अब ओलीजीको स्वभावले के भने ओलीजीले काङ्ग्रेसलाई कुनै पद दिने मानसिकता देखाएको देखिँदैन अहिले हेर्दा। शेरबहादुरजीका केही कमजोरी होला, अब म सक्दिनँ, पार्टीको सभापति हो, तर अब त्यसलाई चाहिँ मिसयुज गरेर सबै पदहरू चाहिँ एमाले लिएपछि काङ्ग्रेसले हेरेर बस्छ त? तपाईँको त्यो त त्यो बस हुनु पऱ्यो भने त्यो बसभित्र पनि देश बनाउनेमा चाहिँ के हुन्छ भने काङ्ग्रेस एमाले भन्ने हुँदैन। देश बनाउने पदहरूमा चाहिँ ल हामी यस्तो विज्ञताको भएको क्राइटेरिया बनाएर दुईवटा पार्टी मिल्दा त हुन्छ नि, त्यहाँ बस भएन नि त। आफ्नै नातेदार, आफ्नो नजिकको हरुवा चरुवा, आफूले का यसमेनहरू खोजेपछि चाहिँ के भयो त? त्यसले गर्दा के थियो आफ्नै मान्छेले ओलीजी ब्रान्ड लागेको, देउवाजी ब्रान्ड लागेको मान्छेभन्दा कोही नियुक्ति भएको छैन। तपाईँ मैले राजदूतदेखि अहिलेसम्मको यात्रा गरेका। त्यसले गर्दा के भने अहिले शेखर कोइरालाले भन्नुभयो, त्यही शेखर कोइराला अब संविधान संशोधनको कुरा गर्नुहुन्थ्यो, ओली के अरे चाहिँ त्यही शेखर कोइरालाले भन्नुहुन्थ्यो प्रचण्डजीले धेरै दुख्यो, यो दुईवटा पार्टी गरेर राम्रो सरकार भन्नुहुन्थ्यो। भनेपछि ती मान्छेले सोचेको कुरा त भएन नि, जनतामा पनि गएन नि। त्यसले गर्दा आज ओलीजी चाहिँ सबैको विरोधको निशानामा हुनुहुन्छ। ओलीजीले जहाँ गएर मुर्दाबादको नारा लगायो, त्यो त ओलीजीले बुझ्नु पऱ्यो नि त। कहाँ चाहिँ म चुकेँ भन्दा आफ्नै मान्छेलाई नियुक्ति गरेर त डेलिभरी हुने, त्यसले उपयुक्त मान्छेको खोजी। यहाँ सबभन्दा ठुलो चुकेको कुरा र करप्सनको तपाईँको नेक्ससको चाहिँ निर्माण गर्ने कुरा त्यही नियुक्तिहरू हो। त्यो नियुक्तिलाई चाहिँ यी पार्टीहरूले करेक्सन गर्न सकेन। अब मैले गगन थापा शेखर कोइरालाको त्यहाँ लागेको देख्दिनँ नियुक्तिहरूमा। मैले न गगन थापाले सिफारिस गरेको मान्छे भएको देख्छु न शेखर कोइराला, मात्रै शेरबहादुरजीका वरिपरिका केही मान्छेहरू र ओलीजीका वरिपरिका मान्छेभन्दा केही पनि भएको हुँदैन। त्यसले गर्दा के छ, पार्टी भनेको दुईजनाले चलाउने हो र सरकार भनेको दुईजनाले मात्रै चलाउने हो र त्यसले गर्दा जिम्मेवारी त सबैको हुनु पर्यो। त्यसले गर्दा मैले के देखेँ भने यो तपाईँले समग्र वर्षको जबसम्म नेताहरूमा यो एटिच्युड, राजावादी एटिच्युड भन्छ नि, राजा भन्ने एटिच्युड चेन्ज हुँदैन नि। म अब मेरो यति लेजिटिमेसी छ, म 2/3 छ पार्टीभित्र, सांसद मेरो पक्षमा छ, कसले बोल्छ? भए कारवाही ओलीजीले त कारवाही नै गरिदिनुहुन्छ, देउबाजीले त कारवाही, ओलीजीले त रावलाई निकालिदिने नै भयो, तर देउबाजीले त्यति त गर्नु भएको छैन, बोले पनि र ठिकै छ, तर दिन चाहिँ देउबाजीले छिरिक्क केही पनि दिनुभएको छ देखिँदाखेरि। त्यसले गर्दा तपाईँको के हुन्छ भने यसले तपाईँको यो 81 सालमा यिनै गतिविधि भए। अब हिजो मैले प्रचण्डको राम्रो थियो भन्ने पक्षमा म छैन, एक दुईजना मान्छेलाई चाहिँ ल पुलिसले समातेर लगे, तिनले को पक्राउ परे त? के महरा पक्राउ परे? वर्षामानलाई उहाँले गर्नुभयो, जनार्दन शर्मालाई उहाँले गर्नुभयो, उहाँका माओवादीका मान्छे त के अरे उपराष्ट्रपतिका छोरालाई गर्नुभयो भने अब केही मान्छे 4-5 जना काङ्ग्रेसका मान्छेलाई गर्नुभयो, त्यो भनेको बायस भएको कुरा हो। त्यसले गर्दा कानुनको दृष्टिकोणमा यो फटाई बदमासी भनेको एउटाको होइन सबैको हुनुपर्छ नि।
त्यो उहाँले त्यो दिएर त्यो एउटा स्क्यान्डल बनाएर म उसो भन्न खोजेको, त्यही कारणले सरकार गएको हो नि त, त्यही कारणले सरकार गएको हो नि त। जान त उहाँले कि सबैलाई गरे भए त हुन्थ्यो। भ्रष्टाचारी भनेको रङ हुँदैन क्या, जुन पार्टीको पनि भ्रष्टाचारी कारवाही, अझ कङ्ग्रेस पार्टीभित्र त किन भ्रष्टाचारी खाँदैदेखि सबै परिरहेको छौँ, वाग्लै परे, खुमबहादुर धेरै भयो, एमालेको भ्रष्टाचारी खोइ परे, माओवादीको भ्रष्टाचारी खोइ परे। यो कुरा त तपाईँलाई प्रचण्ड र ओलीले ढाँटेको जनतालाई त थाहा हुन्छ नि। तपाईँको सबै क्लिन छ नि त, यिनको जीवनशैली क्लिन छ त। यी सबै हेर्नु तपाईँ माओवादी हिजो कसरी हिँडेका थिए, त्यसले गर्दा यो त हिजो जसरी हामी भन्छौँ नि त, त्यसले गर्दा उनीहरूको जीवनमा भएको रूपान्तरण, उनीहरूको जीवनशैलीमा आएको परिवर्तन, उनीहरूमा बढेको बढोत्तर सम्पत्ति लुकाए पनि उनको चाहिँ अहिले आएका मिडियामा आएका नेसनल इन्टरनेसनल पैसा आएका व्यवसाय भनेका कुराहरूले त जनता तरङ्गित भयो नि त। हामीले त डेमोक्रेसीका ठेकदार बनायौँ, हामीलाई चाहिँ विकासप्रति यिनीहरूले गर्छन् भन्यो, तिनै मान्छे राजाभन्दा नि बदमास भएर
व्यवस्था परिवर्तन गर्यौँ तर प्रवृत्ति फेरिएन।
गऱ्यो। अब यो त होइन, उनीहरू पनि राजा हुने भने त के अर्थ भयो त? हिजो मदन भण्डारीले नि भाषण एउटा राजा राख्दैमा त्यत्रो भयो, तर दलाल र सामन्तवाद प्रत्येक व्यक्ति भएपछि, दलाल र सामन्तवाद ओली नै भएपछि, दलाल र सामन्त प्रचण्ड नै भएपछि, दलाल र सामन्त शेरबहादुर भएपछि अनि राजा हुनु र नहुनुको अर्थ त केही रहेन नि। त्यसले गर्दा अहिले जुन नेपथ्यमा आवाजहरू मैले भने यति राजावादी भए सबै भने, तर नेपथ्यमा जुन खालको आवाजको तरङ्ग नेपाली समाजलाई तरङ्गित भएको छ, देश विदेशमा मिडियाले तपाईँको सोसियल मिडियामा जुन खालको तपाईँ हामीले देखिरहेको छौँ, यो चाहिँ असन्तुष्टिको लहर बिस्तारै बढ्दै गएको स्थिति
अब जस्तो पहिलो र दोस्रो दल मिलेर दुई तिहाई नजिकको सरकार छ नि, तर जनतामा असन्तोष दैनिक रूपमा दर्जन बढी सङ्घ संस्था पार्टीहरूले आन्दोलन गरिरहेका छन्, सरकार विरुद्ध नारा लागिरहेको छ, तर पनि गर्ने ठाउँमा भएका नेताहरूले किन गर्दैनन्?
यही हो क्या तपाईँको। यिनीहरूलाई के लाग्छ भने कुनै इन्स्टिट्युसनलाई बिल्डिङ गर्ने कुरामा यिनीहरूको चिन्तै छैन क्या। मैले एजुकेसन सिस्टम, एजुकेसनको सिस्टमको एउटा पार्ट स्टुडेन्ट के अरे टिचर, अब टिचरको सेवा र सुविधा होइन, त्यसको सेवा र सुविधालाई अहिलेकै स्थितिबाट म्यानेज गर्ने कुरा त महत्त्वपूर्ण हो नि। अब मैले युनिभर्सिटीले सेवा आयोग लियो, सबै मान्छे फेल भए। सुन्नुहोस् तपाईँ अब स्थिति पिक्चर के, अब तपाईँको हामी कस्तो खालको कुरा खोजिरहेका छौँ, हामी यहाँको क्वालिटीभित्र हामी के खोजिरहेका, तपाईँ चाहिँ मान्छे जुन खालको क्वालिटीको मान्छेको हामी परिकल्पना कतिपय ठाउँ त्यो मान्छे नपाइएको स्थिति पनि छ। र अझ हामी चाहिँ हौसिएर के गर्छौँ भने हार्वर्डको परिकल्पना गर्छौँ, अझ हामी सिङ्गापुर युनिभर्सिटीको परिकल्पना गर्छौँ। मैले विश्वविद्यालयकै कुरा गरेँ, एकैचोटि त्यो जम्प गर्न गाह्रो हुन्छ, त्यो बिस्तारै ग्रेजुअली लाने कुरा हो, नियम र विधि। अब यो के छ भने हौसिएर काहीँ काहीँ त्यसो गर्ने अनि अरू चाहिँ गिरेर जे पनि गर्ने। अहिले मैले सांसदको नियुक्तिको कुरा, अन्य केही पदका नियुक्ति, कस्ता कस्ता मान्छे, राजदूतको नियुक्ति कुरा जे पनि हुने, एक्सपर्टिजम हुने ठाउँमा एक्सपर्टिजम प्रयोग हुनु पऱ्यो। मैले अब यो शिक्षक सेवा आयोगको कुरा पनि वर्षेनी हुनु पऱ्यो। रात 60,000 रात शिक्षक हुँदा के हेरेर बसिएको छ? मैले भने अब शिक्षकले पढाएको छ छैन त्यो त्यसको नि इभ्यालुएसन विधि होला, तर एउटा टिचर भनेको चाहिँ पढाउन नसक्ने टिचर, युनिभर्सिटीमा पनि पढाउन नसक्ने टिचरै टिक्न सक्दैन। मैले देखेको क्लासमा चाहिँ टिचर चाहिँ पढाउन सकेर भोलि भाग्नुपर्ने हुन्छ। त्यो
तर प्रधानमन्त्री भन्दै हुनुहुन्छ फेल गराउने शिक्षकहरूलाई सेवा सुविधा किन दिने?
होइन उहाँले भन्नुभयो कि उहाँको बुझाइ उहाँले त्यति पढ्नु नि भएको छैन, त्यो सिस्टमको बारेमा नि उहाँलाई थाहा छैन, धेरै कुरा सुन्नुभएको होला तर व्यवहारिक ज्ञान त उहाँलाई छैन। अनि अर्काले सुनेको कुरा गरेर कमेन्ट गर्दै हुनुहुन्छ। त्यसले गर्दा यसरी हचुवामा सबै चाहिँ विकृति होला, विकृतिको केही प्रतिशत होला, त्यो विकृतिको प्रतिशतले त्यो सिस्टमले करेक्सन गर्न सकिन्छ, त्यसको एउटा टेस्ट लिन सकिन्छ त्यसको पनि होइन। अब त्यहाँ त लाइसेन्सको कुरा छ, लाइसेन्सको पनि टेस्ट हुन्छ नि त टिचर तपाईँको स्कुलमा त, त्यो लाइसेन्स पास गरेर आएको मान्छे मात्रै जान पाउने, एउटा टेस्ट त त्यहाँ छ नि त।
हो।
एउटा टेस्ट पास भएको मान्छे मैले अब यसलाई दिनुपर्छ भने त राम्रो मान्छे छान्ने हो, कम्पिटिसन गर्ने हो, क्यापे त्यो राम्रो मान्छे आउन त राम्रो स्यालेरी हुनु पऱ्यो होला, राम्रो इज्जत दिनु पऱ्यो होला, सुविधा दिनु पऱ्यो होला। मैले किनभने आज तपाईँको कुनै पनि अफिसर हुन किन चाहन्छ मान्छे, टिचर हुन किन चाहँदैन मान्छे? त्यो टिचरलाई मैले अहिले स्क्यान्डिनेभियन कन्ट्रीमा टिचरलाई प्राइमेरीको टिचरलाई सबभन्दा बढी तलब हुन्छ, त्यो सुविधाहरू हुन्छ, इज्जत हुन्छ। अझ कोरियामा जानु भने त तपाईँको रिटायर भएपछि मान्छे ड्राइभर हुन चाहँदो रहेछ, रिटायर प्रोफेसरै ड्राइभर हुने अरे कि, त्यो इज्जतको कुरा भने। त्यसले गर्दा त्यो नर्म्स र भ्यालु त राज्यले सेट गर्ने हो नि त। त्यसले गर्दा राज्यले के भनौँ भने अब पहिले आफू राजनीति गरेर आए, तिनै टिचरहरू एमाले काङ्ग्रेसका मान्छेहरू राजनीति गरेर आए, अब त्यहाँ चाहिँ राजनीति नगर भन्छ तिनै मान्छे। फेरि राजनीति गर्ने कुरा होइन, तर कतिपय कुराहरू कन्ट्राडिक्सनी कुरा गरेर त्यसलाई नर्मले विधिले नियमले बाँध्ने हो। शिक्षा ऐन आउँदैन, सेवा आयोग खुल्दैन, अनि अस्थायी रूपमा गर्छ। अनि अर्को कुरा त्यो अहिले मैले त्यहाँ आएको पनि कतिपय कर्मचारीको कुरा, अहिले तपाईँ मानव अधिकारीमा मात्रै तपाईँले साइन गर्नुभयो, एउटा मान्छेले न्यूनतम 18,000 5,000मा त स्कुलको कर्मचारीलाई काम लाउनु भएको छ, त्यो त शोषण हो नि त। के राख्नु भएन?
मैले भने यस्ता कुरा गर्न सक्ने कुरा राज्यले गर्नु पर्ने। तपाईँ हामी 1 खरब सामाजिक भत्तामा खर्च गरेका छौँ, हाम्रो क्षमता हो। मैले भने निडी व्यक्तिलाई देऊ बाबा, सबैलाई बाँड्ने कुरा त होइन नि। मैले यो कुनै वृद्धको विरोध गरेको होइन। तपाईँ अहिले त्यही 1 खरब सामाजिक भत्तामा खर्च हुँदाखेरि 9वटा शीर्षकमा खर्च छ, त्यो खर्चले गर्दा अब डोनरहरूले, ब्याङ्कहरूले लोन नदिने कुरा गरेका छन्, सुविधाहरू नदिने कुरा गरेका छन्, त्यसमा प्रश्न चिन्ह उठाइरहेछन्। तपाईँले त्यो कुरा भइरहेछ। त्यसले गर्दा हामी पपुलिस्ट जम्मा गयौँ। हिजो तपाईँको 300बाट बढाउँ प्रतिस्पर्धा छ होइन। अब लाइफ एक्सपेक्टेन्सी बढाएको छ मान्छेको, 80 अनि 85 बनाएर गऱ्यो भने त वृद्धलाई किन झार्ने? लाइफ एक्सपेक्टेन्सी बढाएको छ, 85देखि 90 गरे भयो नि त। अनि गरिबको कार्ड यत्रो कार्ड बना, त्यो कार्डले गरिबलाई दिने भने त हुने खानेलाई किन दिने? यस्तो कुराहरू अब यो पपुलिस्ट भयो लिइदिन्छन्।
हुने खानेले नै गरिबको ल्याइदिन्छन्।
अब त्यसले गर्दा के हुन्छ, कर्मचारीले त्यसले गर्दा यो के भने हामीले यत्रो तपाईँको अहिले के कार्ड भनेर ल्याएको छ, त्यही कार्डले नि त मान्छेको स्टार्टर त पत्ता लाग्ला। हामीले सुधार्ने कुरामा लागेनौँ, मात्रै पपुलिस्ट कुरा गरेर चुनाव जित्ने, त्यहाँ गएर आफूले ऐसा आराम गर्ने भन्दा केही पनि कुरा भएन। मैले विभिन्न यो अहिले मैले यो अहिलेको मात्रै होइन, 20औं वर्षदेखि यस्तै छ। अब परिवर्तनको छनक पनि केही छैन। अब यो 7 महिना एउटाले गर्छ, अब असन्तुष्टि सुरु भयो। मैले पदमा यो अब यो विभिन्न पदहरूमा यिनीहरूको चाहिँ मलाई तँलाई बनाउने कि मलाई बनाउने, यहाँ लेनदेनको यिनीहरूको ठुलो झगडा। कोही मान्छे तपाईँको यो बिचौलियाहरू प्रयोग भएका छन्, करोडौँ रुपियाँ बोकेर हिँड्ने बिचौलिया हुन्छ, त्यो बिचौलियाले बनाएको मान्छे नियुक्ति गरेर अनि नीतिगत भ्रष्टाचार गर्न सजिलो भयो नि त। त्यसले गर्दा राज्य चुकेको भनेको त्यहाँ एउटा प्रधानमन्त्री
किनकि तिरेको व्यक्तिले त कमाउन खोज्छ, उठाउन खोज्नु पर्यो नि त।
खोज्छ, उसो खोज्छ। तपाईँले राष्ट्र ब्याङ्कले 50 करोड 1 अरब दिएर गयो भने त्यो गभर्नरले के गर्ने? मैले भने त्यस्तो खालको कमसेकम आर्मीको प्रमुख, पुलिसको प्रमुख, गभर्नर, सचिव, राजदूतमा त हामी पो घुस नखाऊँ न, मन्त्री हुँदा बनाउँदा घुस नखाऊँ न, हामी मन्त्री बनाउँदा घुस खाने कुरा आएको छ यहाँ। भनेपछि अनि उसले अनि चाहिँ तपाईँ के भने उनीहरूले त्यो मन्त्रीले इमान्दारीपूर्वक कसरी काम गर्छ? त्यसले गर्दा यो कतिले भन्लान्, मैले भने कतिले नभन्लान्, तर समग्र राजनीतिक संरचना चाहिँ एउटा व्यक्तिको लागि व्यक्तिवादी, यहाँ कुनै डेमोक्रेटवादी छैन, यहाँ कुनै राष्ट्रवादी छैन। ओलीजी अत्यन्तै व्यक्तिवादी हुन्, शेरबहादुरजी अत्यन्तै व्यक्तिवादी हुन्, होइन, प्रचण्डजी अत्यन्तै, यी व्यक्तिहरू सधैँ आफू हुन चाहन्छन्, आफ्नो वरिपरि राजनीति घुमाउन चाहन्छन्। तर उनीहरूको न त्यो डेलिभर गर्ने क्षमता छ, उनीहरूको क्षमता भनेको छलचाम गर्ने, थर्काउने, धम्क्याउने, पावरको मिसयुज गर्ने भन्दा केही पनि मैले देख्दिनँ।
अब यहाँ यो पुराना दलहरूले केही पनि गर्न सकेनन् भनेर नयाँ दलहरू आए। जनमत आयो, राष्ट्रिय स्वतन्त्र पार्टी आयो, नागरिक उन्मुक्ति आयो, यिनीहरू चाहिँ कहाँ हराए?
अनि यिनीहरूको मैले अब तपाईँ यो समाज हो नि, रविजीको कुरा ल्याउनु भएन। रविजी पार्टी खोल्नुभन्दा अगाडि धेरै कुहिसक्नु भएको रहेछ, देख्यो नि त। अब यिनी अब सिकेर आउटको नि के ब्याकग्राउन्ड हो र, होइन? अब उनले चाहिँ अराष्ट्रिय कुरा गरेर ओलीजीले गएर अब यो किसिमको नारा दिएर भरम पारेको छ उनीहरूसँग भित्री। अब मैले अस्ति तपाईँलाई यही अस्ति राजाको आन्दोलनमा एउटा प्रोफेसरले रक्सी चोर अरे कि मान्छेको एटिच्युडको कुरा गरेँ कि अमेरिकाकोमाबाट पिएचडी गरेर मान्छे गएर तपाईँको रक्सी चोर्छ भने तपाईँ व्यक्तिको कुरामा जानुहोस् न, कस्तो एटिच्युड भएका मान्छे राजनीतिमा लागेका छन्, कस्तो एटिच्युड भएका मान्छेको भन्नाले भित्र मनमा सबैको चोर्न छ, भ्रष्टाचार गर्ने मन छ, रातारात धनी हुन छ, रातारात नेता हुने मन धेरै भएको।
भाटभटेनीमा रक्सी चोर्छ।
किनभने यो खालको संस्कृति हामीले निर्माण गऱ्यौँ कि। अब हिजो राजा महाराजाको पनि त्यही हो। मैले राजा महाराजा वीरेन्द्रको शासनकालमा हेर्दाखेरि धीरेन्द्र, ज्ञानेन्द्र, ऐश्वर्य, उनीहरूको चाहिँ पावर डिभिजन, नारायणी दरबारको शक्ति चाहिँ के अरे सिंहदरबारको शक्ति नारायणीमा लाने, अनि तपाईँको त्यही किसिमले चाहिँ 15% उठाउँदै उद्योग कल कारखाना खोल्ने, एकअर्कामा बेमेल गर्ने, अनि चाहिँ तपाईँको चाहिँ रानीको चाहिँ कन्ट्रोलमा युवराज ज्ञानेन्द्र धीरेन्द्रलाई कन्ट्रोल गर्ने, तपाईँको धीरेन्द्रको पद लिने, वीरेन्द्र छोराले भनेको केटीसँग बिहा गर्न नदिने, अनि आफू रानीको चाहिँ तपाईँको हेर्नु भेषबहादुर थापाले लेखेको किताबमा भन्दैछु, नवराज सुवेदीले लेखेको किताब, यी किताबमा उल्लेख छ, राजाबादीले लेखेको कुरा हो, उनीहरूले भनेको दरबार कुरा। दरबार त्यसै त गएन, दरबारले पृथ्वीनारायण शाहले एकीकरण गरे, उनको एउटा एम्बिसन थियो, इच्छा थियो, एउटा राष्ट्र निर्माण भयो, एउटा नेपाली राष्ट्र भयो। 2200 2400 टुक्रिएका पेलिएका जनता झगडा गर्ने, आज मार्ने मर्नेबाट एउटा राष्ट्र, एउटा अस्तित्वको राष्ट्र निर्माण भयो। तर त्यसपछिका राजाहरूले बहादुर शाहपछि सबै झगडा गर्ने, 10वटै श्रीमती ल्याउने, 10वटा झगडा गर्ने, त्यस कारण राजतन्त्र सिद्धिएको हो नि त, होइन? तर अब राजतन्त्र सिद्धियो, हामी चाहिँ नेपाली जनतालाई चाहिँ अब मुक्ति हुन्छ, अब चाहिँ विकास हुन्छ, गुड गभर्नेन्स हुन्छ भन्ने कुरामा त नेपाली जनताले विश्वास गरेको कुरा हो पोलिटिकल पार्टी। तर पोलिटिकल पार्टी कांग्रेस, एमाले, माओवादी, अब अहिले तपाईँले यी पनि के हुन् भने तपाईँले दिनु भने त्यही अहिले उसको हेर्नु न, तपाईँको त मधेसमा कस्तो खालको सरकार चलाइरहेछन् सिके राउतले।
अब तिनी अब जनमतको त कुरै छोडिदिनु अरू। अब यिनीहरूसँग त्यो खालको लङ दृष्टिकोण, त्यो खालको जब मेन पोलिटिकल पार्टी नै विचलित हुन्छन् भने यसो जस्केलाबाट निक्लेका एक दुईवटा सङ्ख्या भएका पोलिटिकल पार्टीले त केही पनि गर्नेवाला छैन। त्यसले गर्दा हामी चुकेको भनेको नि त्यही राजाको लिगेसी, झुक्क्याउने, जनतालाई शोषण गर्ने, आफू राजा मान्ने, पाइ पाइ र पुपी पारेर हिँड्ने, आफू सम्पत्ति सङ्कलन गर्ने, आफ्ना नातेदारलाई सेवा गर्ने, आफ्नो मान्छेलाई भन्नु भने राजनीति त्यहाँबाट त्यो ट्र्याकभन्दा बाहिर गएन क्या।
अब सबैभन्दा बढी सङ्कटमा परेको भनेको रासोपा यो 81मा। अबको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? जो सभापतिलाई मुद्दा लाग्ने, जेल जानेदेखि लिएर जो परिघटना आए, रासोपाले प्रतिशोध लगायतका कुराहरू पनि उठायो, अबको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
अब मैले चाहिँ भविष्य चाहिँ म त्यति भन्दिनँ, त्यसको स्वयं एउटा व्यक्तिको नाममा चलेको रासपा, व्यक्तिको इमेजै खराब हो, सबै पजनी नियुक्ति उहाँकै हो। तपाईँको त्यही मिडियासँग रिलेटेड 8-10 जना त केन्द्रीय समितिमा छन्, त्यसले गर्दा अरूमा पहिलो समाति अरू मान्छे नि समातिन्छन् त्यहाँ। अब मैले के भने एउटा असन्तुष्टि यो दुईवटा कांग्रेस र एमाले बिचको अघि मैले भने नि असन्तुष्टि भएर त्यहाँ रिफ्लेक्ट भएको बालेनको रूपमा, रविको रूपमा। अब त्यो रिफ्लेक्ट अब के हुन थाल्यो अहिले भने राजा हो भन्न थाल्यो हेर्नुहोस् फेरि। त्यसले गर्दा मैले के देख्छु भने अबको शक्ति संरचनाभित्र कांग्रेस र एमाले नसुध्रिने हो भने ग्रेजुअली यिनीहरूको जुन पार्टीगत स्ट्रेन्थ त्यो पनि कमजोर भएर जान्छ, सङ्ख्यामा रिफ्लेक्ट हुन्छ। अब राजावादीलाई तपाईँले अहिले पेलेर हटाए पनि ज्ञानेन्द्र, अब मैले ज्ञानेन्द्रको प्रशंसा गर्न लायक कुरो त केही पनि छैन, न ज्ञानेन्द्र आएर हुने पनि केही होइन। ज्ञानेन्द्रलाई हिजो देखेको हो, उनीसँग क्षमता पनि छैन। अब हिजो गर्दा उनीहरूले कु गर्दा पनि कस्ता मान्छे ल्याए, उनले डेलिभरी गरे, भोलि आएर राजा हुँदा नि के हुने भन्ने कुरा होइन। केही मान्छेलाई ज्ञानेन्द्र आयो भने अब होला तपाईँको लिङ्गदेललाई अब रापर त कहिले सरकार जान सक्दैन, राजाले नियुक्ति पाए त प्रधानमन्त्री भन्ने लोभ होला, अब लोहनीलाई फेरि एकपल्ट मन्त्री हुने रोल होला, रविन्द्र मिश्रलाई नि यता आज होला, अब ज्ञानेन्द्र शाही बिचरा तिनलाई पनि होला। तर त्यो के भने त्यो चाहिँ के हुन्छ भने अहिलेको यो जुन मोडर्न डेमोक्रेसीको एउटा प्र्याक्टिसको भन्दा विपरीत कुरा हो। डेमोक्रेसीको चाहिँ काउन्टरमा डेमोक्रेसी नै हुनुपर्छ। अब राजा किन अब राजा भएर गरेनन् भन्ने कुरा पनि होइन, तर हामी राजाको इमेज त्यहाँ गयो क्या, राजाको त्यो धमिलिएको इमेजमा अब हुँदा हुँदै मैले चाहिँ त्यो चाहिँ अहिले चाहिँ मैले एउटा तरङ्गित के भने अति भएपछि यिनीहरूको शैली छ नि, यो नेतातन्त्रको शैलीले पार्टीभित्र डेमोक्रेटिक एक्सर्साइज नहुँदा त्यही पार्टीका मान्छे पनि राजा राजा भनिदिएछन् कतिले। अब यिनीहरू त्यसले गर्दा के हो भने अब यी जति पनि पोलिटिकल पार्टी छन् चाहिँ त्यो उनीहरूले सम्झिने परिकल्पना चाहिँ राजाको ऐस आराम जस्तै रहेछ क्या, आफ्नो ठुलो घर होस्, यतिवटा गाडी होस्, फाइ फाइ र पुई पार्दै जानुहोस्, मैले भनेको जे पनि होस् मरा भन्ने मानसिकता चाहिँ ओलीमा, देउवामा, प्रचण्डमा त्यो देखिन्छ।
अब अहिलेको परिघटना जो तपाईँले भन्नुभयो, राजावादीहरूको सङ्ख्या बढिरहेछ। अब एयरपोर्टमा स्वागत गर्दा होस् या पछिल्ला जो घटनाक्रम गतिविधिहरू देशव्यापी रूपमा गरिरहेछन्, यसले माहौल राजावादीतिर बढ्दैछ। यो यही दुई दलको अनि सरकारको असन्तुष्टि नै हो भन्ने लाग्छ
अब तपाईँले मैले भने अघि अस्ति एउटा घटना गऱ्यो, दुईवटा कुलमानजीलाई हटाए नि यिनीहरूले, कुलमानजीहरू हटाएर कांग्रेस र एमालेका 5-5 लाख करिब करिब भोट घटाएको छ क्या त्यसले, कुलमानलाई हटाउँदा दुइटै पार्टीको भोट घटाएको छ।
कुलमानलाई हटाउँदा।
अब त्यो भोट एकुमुलेटेड कहाँ भएर जान्छ त्यो भोट? किनभने जनताले चाहिँ मलाई के भन्ने तपाईँको कतिपय मान्छेका गतिविधिले मान्छेलाई चाहिँ रियाक्सन हुन्छ क्या। अब मैले राजा आउँछन्, राजावादीले प्रदर्शन गरेर यो व्यवस्था परिवर्तन गर्छ भन्ने लाइनमा भन्नाले त्यो म त्यो देख्दिनँ। तर एउटा के हो भने केही नगर्नेका राजा, मैले यो दृष्टिकोण राख्छु राजा भने धेरैले त्यही दृष्टिकोण राख्छ, तर त्यस्ता राजा पनि निक्लिँदाखेरि जय जयकार गर्न थाले। प्रचण्डहरू ओली तपाईँको चाहिँ ओलीहरू हिँड्दाखेरि मुर्दाबाद हुन थाल्यो देश विदेशमा।
मुर्दाबाद हिँड्ने, भाषण गर्दै हिँड्ने नि।
यिनीहरूले भनेपछि अब तपाईँ जनताको असन्तुष्टिको लेभल बुझ्नु न, बरु त्यो एउटाले खाँदा त ठिकै थियो नि, यो ओलीले भन्ने खालको त भाष्य नेपालीमा आइसक्यो। त्यसले गर्दा यसको इन्क्रिज हुँदै जाँदैछ। यदि यिनी सुध्रिएनन् भने, यदि यिनीहरूको लिडरसिप ट्रान्सफर्मेसन भएन भने, मैले यहाँ त के यिनीहरूले चाहिँ यो जाम परेको पोखरी जस्तो पारेर राखेको छ नि नेतृत्व। मैले प्रचण्डले जति ठुला कुरा गरे पनि नेतृत्व हस्तान्तरण गर्नेवाला छैन। ओलीले त 15 वर्ष आँखा नजिम्क्या भनिसके, अब देउवाको बाध्यता होला विधानमा ताल परे विधान परिवर्तन गर्लान्, उनको नि मानसिकता त देखिँदैन। त्यसले गर्दा यो समस्या चाहिँ लिडरसिपको ट्रान्सफर आन्तरिक लोकतन्त्र नभएर नेतातन्त्र हाबी भएर यो अहिले राजाको कुरामा आयो। अब जहाँसम्म रविजी, जहाँसम्म अन्य पोलिटिकल पार्टी, मैले बालेनको नि मैले प्रशंसै गर्थेँ, तर उनीसँग नि त्यस्तो लङ टर्म भिजन काम गर्ने देखिनँ।
बेलुका बसेर स्ट्याटस लेख्ने, तरङ्गित बनाउने। र उनको पनि अस्ति डिल गर्ने।
बिहान उठ्दा डिलिट गर्ने।
अनि उनको चाहिँ अस्तित्व र केही मान्छेलाई यो राजा हो कि भन्ने थियो कि यो शाह भएपछि यही दरबारको भनेर नि भोट हाले हुन्। अस्ति यिनले त्यो कारवाही गरेपछि यिनको चाहिँ त्यो डिक्रिजिङ भइरहेको छ अहिले। यहाँ नेपालमा केही राजावादी मान्छे, राजालाई चाहिँ सहानुभूति गर्ने मान्छे भलै ज्ञानेन्द्र फटा होलान् होइन, निरङ्कुश होला, तर यो राजतन्त्रलाई माया गर्ने मान्छेहरूको सङ्ख्या पनि छ क्या। त्यसले गर्दा त्यस्तो भोट पनि किन कांग्रेस र कम्युनिस्टले केही नगरेपछि भड्किने ठाउँ त कहीँ भने एक भोट यिनलाई तलाउन हाल्नु भन्ने मानसिकता रहन्छ नि, त्यो मानसिकता बालेनको उदय भयो। तर यिनले जुन ग्रुपले एउटा कर्मचारीमाथि इगो राखे, जुन रूपले उनको कुराहरू आइरहेछ त्यो चाहिँ गर्नुहुन्न थियो। अनि त्यो अलिक फोहोरी फोहोरी स्ट्याटस लेखेर मेयरलाई सुहाउने स्ट्याटस लेख्नुपर्छ नि होइन, त्यो पनि उनको चाहिँ भएको छैन। त्यसले गर्दा अब मैले यहाँ तपाईँलाई भनौँ न, यो विकृतिभित्र विकृति नै प्रडक्सन भइरहेछ क्या। यसले चाहिँ एउटा यसलाई तोडेर नयाँ संस्कृति निर्माण गर्ने, मैले लिक्वान जस्तो चेन्ज एजेन्ट हुने, मैले भने नि लाइक अब नरेन्द्र मोदीले नि गरेको छ नि त इन्डियामा एउटा चाहिँ ग्यापमा अहिले काम त गरेकै छ नि त, जे जस्तो भए पनि त्यस्तो खालको लिडरसिप चाहिँ देशले खोजिरहेछ। अब कुन पार्टीबाट आउने मैले देखाएको छैन अहिले। अब काङ्ग्रेसको अधिवेशन हुँदैछ होइन, अब शेरबहादुरले अब अहिले छोडिदिए हुन्थ्यो भन्ने मेरो सल्लाह, उहाँ छोड्नुहुनेवाला छैन, उहाँलाई हतार भएको छ। अर्को कुरा तपाईँलाई इन्ट्रेस्टिङ हुन्छ, अहिले यो चाहिँ शेरबहादुर र ओलीको सम्बन्ध अलिक चिसिन लागेको हो कि जस्तो नि मलाई लागेको छ। कङ्ग्रेसको महामन्त्रीको अभिव्यक्ति, कङ्ग्रेसको शेखर कोइरालाको अभिव्यक्ति, अनि यो गभर्नर्स नियुक्ति र अन्य पद नियुक्तिमा चाहिँ ओलीको एकोहोरो स्वभावले गर्दा गठबन्धन टुट्न सक्ने हो कि, अर्कातिर प्रचण्डले दिएको चाहिँ प्याकेज
अभिव्यक्ति जस्तो आज उहाँले चितवन पुगेर भन्नुभयो यो सरकार अब धेरै लामो समय जाँदैन, नयाँ वर्षसँगै अर्को सरकार बन्छ भन्ने खालको सङ्केत गर्नुभयो उहाँले।
अब यो मैले अहिले शिक्षक आन्दोलनमा पनि ओलीजी अलिकति शिक्षकलाई अनसन कमेन्ट गर्ने होइन, अब लाखौँ शिक्षकहरू सडकमा छन्, अब उहाँलाई लाग्यो होला मलाई हटाउन हो, शिक्षकहरूको त कुरा हो, हिजो एन जारी गरेन एग्रिमेन्ट गरेको कुरा, त्यसमा त लिबरल हुनु पऱ्यो नि त, गर्न सक्ने कुरा त गरिदिनु पऱ्यो नि। अब मैले भनेको कुरा चाहिँ नै हुनुपर्ने ओलीजीको जुन स्वभाव छ नि, उहाँ चाहिँ त्यो पार्टीगत भन्दा नि उहाँको जो इगो छ नि, अहम छ नि, त्यो अहम भयो भने यदि मैले गभर्नरको नियुक्ति ओलीजीले आफ्नै ढिटमा आफ्नो मान्छे गर्नुभयो प्राधिकरणको जस्तो भने, विश्वविद्यालयको भिसीमा नि आफ्नै मान्छे नियुक्ति गर्न लाग्नुभयो भने, मैले उपयुक्त मान्छेको खोजी गर्नु भएन भने कांग्रेस र अब यिनै नियुक्तिबाट झगडा सुरु हुने सिट त्यहीँ हो, त्यहाँबाट सुरु भयो भने अनि ओलीजी नि कति भोलि देउबाजीले भन्ने बित्तिकै 5 मिनटमा सरकार ढलिगयो नि त, अर्को सरकार देउबाजीले अर्को सरकार त प्रचण्डजीले कहाँ थाप्नुहुन्छ, अरू आइ सङ्ख्या पुगिहाल्छ, ठुलो कुरो पनि छैन। त्यसले गर्दा ओलीजी सुध्रिनुपर्ने स्थिति देखिन्छ। यिनै नियुक्तिहरू मैले गभर्नेन्सकै समस्या हो क्या यो गभर्नेन्समा। अब मैले त्यसले गर्दा यो
ओली यदि सुध्रिएनन् भने 82मा यो सरकार
भने होइन, यो मैले 15-20 दिनमा पनि जान सक्ने स्थिति देख्छु। यदि अब यो नियुक्तिमै झगडा, अब तपाईँको किनभने अहिले देउबाजीको नि अलिअलि मन कुड्किएको भनेको गभर्मेन्टको नियुक्ति होला, उसले रेस्पोन्स नगरेको हुनसक्छ होइन। अब मैले सुन्छु ढुङ्गानालाई बनाउने भन्ने कुरा
आज मात्रै भन्दै हुनुहुन्थ्यो शिक्षकका माग तत्काल सरकारले सम्बोधन गरोस् भन्दै हुनुहुन्थ्यो देउवाले।
देउबाजीले भन्नुभयो, सबैले भनेपछि अब यिनीहरूको चाहिँ जाने कुरामा नि दुईवटा फरक स्थिति आएपछि यसले के गर्छ भने एउटा भाष्य, एउटा चाहिँ धारणा निर्माण गर्छ क्या, अनि एउटा जनमत निर्माण गर्छ क्या। हिजो तपाईँको प्रचण्डजीको त्यो जादुमयले अर्को एउटा जनमत निर्माण गर्थ्यो, ओलीजीको त्यो हट, पुरानो हट छ नि, मेरै मान्छे हुनुपर्ने, जसोको भए नि हुनुपर्ने, त्यो हटले के गर्छ भने हाम्रो गभर्नेन्स सिस्टमलाई नि सिद्ध्याउँछ, डेलिभरीलाई नि सिद्ध्याइरहेको छ। त्यो करेक्सन भयो भने मैले सरकार परिवर्तन पनि
सरकार परिवर्तन पनि हुनसक्छ।
हुनसक्छ एकदम।
जस्तो कूटनीतिक रूपमा जस्तो छिमेकीहरूसँगको सम्बन्ध ओलीले राख्न सक्नु भएन यो वर्ष पनि,
अनि यो त नेपालको डिप्लोमेसी केही वर्षदेखि नेपालको डिप्लोमेसी कहिले राम्रो थिएन, तपाईँलाई म भन्छु। बीपी कोइरालाले र महेन्द्रले अलिअलि मेन्टेन गर्न खोजेको, अब राजालाई प्रति त डेमोक्रेटिक कन्ट्रीले विश्वास गर्ने कुरा भएन। अब पञ्चायतले पनि एकदम चाहिँ तपाईँको डोमिनेन्स डिप्लोमेसी नै प्रयोग गरेको, भले राजालाई कुनै ठाउँमा अलिकति सम्मान दिए जस्तो देखिने त्यो डकुमेन्टले देखाएको कुरा हो, तर एउटा देश टु देशको त्यस्तो राम्रो सम्बन्ध भएको देखिँदैन। अब मैले इन्डिया र चाइनासँगको सम्बन्ध नेपालको चाहिँ यिनीहरूको चाहिँ दोधारेपन जुन खालको हाम्रो चाहिँ प्रिन्सिपलका आधारमा, हाम्रो परराष्ट्र नीतिको आधारमा त्यो गरिएको देखिँदैन। ओलीजीको इच्छा इन्डिया जाने भयो, ओली निमन्त्रणा आएन, अनि ओलीजी चाहिँ उहाँ गएर बिआरआईमा फेरि रिन्यू गरेर आउनुभयो।
तर निमन्त्रणा आएन।
त्यसले गर्दा के हाम्रो चाहिँ भौगोलिक जटिलतालाई उहाँले बुझ्न सकेको देखिनँ। त्योभन्दा अगाडि हाम्रा कतिपय सन्धि र सम्झौताहरू, त्यहाँभन्दा अघि ओलीजी प्रधानमन्त्री हुँदाखेरि सबै पार्टीले लिपुलेकको नक्सा हाले। अब मैले त्यो लिपुलेकमा मैले चाहिँ इन्डियन ऊ भएर भने होइन, मैले नबुझेर भने होइन, त्यो लिपुलेक त राजा महेन्द्रकै पालामा इन्डियासँग भइसकेको थियो, धेरै ठाउँ भइसकेको थियो, त्यहाँबाट आर्मी फिर्ता भएन।
त्यति बेला चाहिँ तपाईँकै विश्वबन्धु थापालाई नै भनेका छन्। त्यति बेलामा चाहिँ नेहरूले नै चिठी लेखेर महेन्द्रलाई त्यो केही सम्बन्ध आर्मी चाहिँ राख्न दिएको, त्यहाँबाट आर्मी हटेन। अब चाइना र इन्डियाको चाहिँ डिलका आधारमा तपाईँको त्यो रह्यो। र अनि अहिले ओलीजीले हताशमा आएर आफू चुनाव जित्ने चाहिँ राष्ट्रवादी नारा दिएर, यो नक्कली राष्ट्रवाद के, यसलाई मैले सक्कली राष्ट्रवाद भन्दिनँ, त्यो लिपुलेकको नक्सा राखेपछि इन्डिया चुडिएको स्थिति हो। त्यो नक्सा चाहिँ तपाईँको चाहिँ सदनबाट पास हुने बित्तिकै इन्डिया सेना फर्केर जाने कुरा त आउँदैन, नेपालको कुनै भूभाग। त्यसले गर्दा हामीले कुनै पनि चाहिँ बलियो चाहिँ दुश्मन अथवा राष्ट्रसँग त्यससँग कसरी डिल गर्ने, त्योसँग आफू कसरी कुरा राख्ने, कि हामी अहिले चाहिँ तपाईँको चाहिँ बारुद लिएर लड्न जान सक्छौँ र? त्यसले गर्दा हामी चाहिँ हिजो पनि लुज हुँदै आएको स्थिति हो। हिजो तपाईँको यो चाहिँ तपाईँ भीमसेन थापाले नजान्दाखेरि, तपाईँलाई म भन्छु नि, भीमसेन थापा इमेच्योर भएर युद्ध गर्दाखेरि दुई तिहाई एक तिहाई भूभागहरू घुमेको हो। यदि भीमसेन थापा चाहिँ बनारस नबसेका, यिनको सबै बुझेका भए, आफ्नो पदको स्वार्थ नलिएको भए त्यो हुँदैन थियो, होइन? त्यसले गर्दा कतिपय राजनीतिज्ञहरूले त्यो चाहिँ त्यसलाई चाहिँ जनताको चाहिँ इमोसनसँग खेलेर आफू चुनाव जित्ने हत्कडीको रूपमा प्रयोग भएको पाइन्छ। अब यहाँ चाहिँ राष्ट्रवादी, मैले भने नेपालमा राष्ट्रवादी कोही पनि छैन, नेपालमा व्यक्तिवादीहरू छन्। मैले आउँदैन म राष्ट्रवादी भन्छन् नि, राष्ट्रलाई माया गर्नु भनेको जनतालाई माया गर्नु, जनताको स्थिति सुधार गर्ने काममा लाग्नु, विकासको लागि लाग्नु, मात्रै रातो दिन आफ्नो मात्रै हित सम्झिने, आफ्नो मात्रै परिवार सम्झिने, आफ्नो पार्टी मात्रै सम्झिने मान्छे राष्ट्रवादी हुन सक्दैन, जुन पार्टीको भने। त्यसले गर्दा त्यो अनेस्टी पोलिटिकल पार्टीको अहिले लिडरहरूमा छैन। त्यसले गर्दा तपाईँले यो सम्बन्धले के हो भने अब परराष्ट्र सम्बन्धको तपाईँले कुरा गर्नुभयो, अब न चाइनासँग राम्रो सम्बन्ध छ न इन्डिया, भलै इन्डिया र चाइनाको सम्बन्ध नै राम्रो छैन। तपाईँ दोकलाममा तपाईँको 20 जना तपाईँको इन्डियन सेना मरे, 4 जना चाइनिज सेना मरे, अहिले उनीहरूको डाइरेक्ट हवाई कनेक्सन अझै पनि भएको छैन। अब मैले अब नेपालले कतिपय गरेको कुरालाई चाइनाले गरेको कतिपय परियोजना इन्डियाले रिजेक्ट गर्छ भनेपछि हिजो पनि थियो, अहिले मात्रै होइन, राजा महेन्द्रको पालामा पनि तपाईँको चाइनाले चाहिँ तपाईँको चाहिँ बाटो बनाइदिने कुरा इन्डियाले रिजेक्ट गरेर इन्डियाले आफूले 360 किलोमिटर बाटोमा त्यो समन्वय महेन्द्रले गरेका थिए होला। त्यो एक्ज्याक्टली उनको डिप्लोमेसी त त्यहाँको परिस्थितिले गर्यो, तर कतिपय दुईवटा देशलाई बिहान उनीहरूका इन्ट्रेस्टहरूलाई हामीले इग्नोर गरिरहेको। हामी चाइनातिर चाइनालेको दृष्टिकोण इन्डियन भएको, इन्डियाको दृष्टि चाइना भएको, हामी कसैको नभएको, सबैको हुँदा कसैको हुँदैन। हाम्रो नीतिले, हाम्रो स्ट्यान्डले, हाम्रो चाहिँ पोलिसीले हाम्रो सबैलाई कन्भिन्स गर्ने कुरा, तपाईँलाई चाहिँ विश्वासयोग्य लाग्ने क्षमता तपाईँले वृद्धि हो, त्यो भएन। त्यसले गर्दा ओलीजीले चाहिँ अहिले यो परराष्ट्र सम्बन्ध नै ओलीजी चुकेको, तपाईँको मोदीलाई भेट्नुभयो, साइडलाइन वार्ता भनेको उहाँ त्यो साइडलाइन व्यक्तिगत वार्ता जस्तो मात्रै भयो। त्यसले साइडलाइन वार्ताले उहाँको दुःख सुखको कुरो भयो होला।
साइडलाइन वार्ता त्यही पनि।
ट्विटमा त मोदीजीले केही नेपालीमै ट्विट गर्नुभयो, ती भनेका ट्रेडिसनल भन्दै आएका कुराभन्दा नयाँ कुरा केही पनि छैन, हाम्रो सम्बन्ध राम्रो छ, राम्रो गर्ने भन्दा केही पनि भएन। जहाँ इस्युहरू छन्, जहाँ समस्या छन् त्यसमा डिबेट भएको। यदि ओलीजीले चाहिँ एकाल होइन, त्यहाँ चाहिँ एउटा प्रतिनिधिमण्डलको रूपमा वार्ता गरेको भए अनि त्यो कुरा पारदर्शी ढङ्गबाट हामीले सुनेको भए एकै भएछ। अब उहाँ भेट्नुभयो, मलाई सहयोग गर्नु, व्यक्तिगत कुरा गर्नुभयो होला, व्यक्तिगत गुनासो गर्नुभयो होला, मलाई के बोलाएन भन्नुभयो होला, त्यसले चाहिँ परराष्ट्र सम्बन्ध र नेपाल र भारतको सम्बन्ध राम्रो हुँदैन
अब अन्त्यमा जस्तो यति बेला चर्चा अगाडि पनि भयो, राजतन्त्र फर्काउँछौँ, यो व्यवस्था नै उल्टाउँछौँ भनेर जो आन्दोलन चर्किरहेको छ, अहिले दुर्गा प्रसाई लगायत राप्रपाका केही नेताहरू पक्राउ पनि परेका छन्। अब यिनीहरूको आन्दोलन यत्तिकै जान्छ या बढ्ने सम्भावना देख्नुहुन्छ?
होइन। यो अब यिनीहरूको आन्दोलनको सङ्ख्या चाहिँ मैले त्यति बढी देख्दिनँ। यिनीहरूले आन्दोलन चाहिँ गरिरहन्छन्, सानै भोलमा भएन। मैले त्यो तागत, त्यो शक्ति चाहिँ पिपुलको शक्ति यिनीहरूसँग छैन। जो मान्छे ट्विट लेख्ने मान्छे नि सडकमा आइसकेका छैन कि, जो चाहिँ तपाईँ सोसियल मिडियामा गाली गर्ने मान्छे, किनभने त्यो कांग्रेस एमालेसँगै सम्बन्धित भएका मान्छे छन् होइन, यिनीहरूका रिसले हालेका छन्, राजा नै चाहियो भन्ने त होइन। तर अब मैले के भने यो यस्तो स्थिति धेरै चाहिँ रहिरह्यो भने नि, अघि मैले भने जसरी फिलिपिन्समा भयो नि, अब उनीहरूले चाहिँ स्वर्णिमकाल भनेर अहिले जिते जस्तै भोलि चाहिँ यही स्थिति रहेर केही पनि भएन भने अब तपाईँलाई पनि रिस उठ्ने, मलाई रिस उठ्ने कुरा हुनसक्छ। जनता हो होइन, जनताले विवेक प्रयोग गर्छ। तपाईँले विश्वास गरेको मान्छे तपाईँले आज विश्वास गरौँ, भोलि विश्वास पर्सि गरौँ, अब नियत के हुन्छ अरे भने चाणक्यले नि भन्छन् क्या, नियतै पहिले थाहा भयो भने त कोही पनि हुन्न अरे। तपाईँको एटिच्युड मैले पहिले नै बुझेँ भने, किन सबैको सबैप्रति एटिच्युड ठिक, ओलीजीको एटिच्युड के छ भनेर मैले बुझेँ भने एमाले हुन्छ नि हुँदैन नि। देउवाजीको एटिच्युड सबै छ भने उनको ग्रिड, उनको आफ्नो मात्रै भयो भने त सबै हुँदैन नि।
त्यसले गर्दा त्यो थाहा नपाएर मान्छे भ्रममा लागिरहेको हुन्छ कि। अब अहिले कांग्रेस र एमालेको भ्रममा लागिरहेको छ, अब नहुँदै गएपछि त यो त बरु विरक्तिर अरूतिर जाने स्थिति हुन्छ। मैले अरू नभए पनि यसले के गर्छ भने कांग्रेसको एमालेको यो आन्दोलनले पल्टाउने मैले देख्थेँ, तर कांग्रेस र एमालेको भोट घटाउन यसले भूमिका खेल्छ, भोट गर्छ।
उनीहरूको भोट चाहिँ घट्छ।
अब कता जान्छ त्यो भोट म भन्न सक्दिनँ, राजेन्द्र लिङ्गदेनले लिन्छ भन्ने कुरा मैले देख्दिनँ, किनभने उनीहरूको त्यो लेभल पनि छैन होइन। कुनै न कुनै रूपमा अर्को वैकल्पिक शक्तिको आकार होले हो कि अब यहाँ नयाँ नेतृत्व आएर त्यसैमा जाने कि त्यसको चाहिँ हेर्न नै बाँकी छ।
हस्, यहाँलाई पनि नयाँ वर्षको शुभकामना धेरै धेरै।
ल तपाईँलाई पनि धेरै धेरै शुभकामना, केही कुरा राख्न दिनु, धन्यवाद तपाईँलाई।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ 2081 सालमा राजनीतिक परिघटना र सँगसँगै 2082 सालमा के के हुन सक्छन् भन्ने विषयमा। राजनीतिक दलहरू अझै सुध्रिएनन् भने दैनिक रूपमा भइरहेका आन्दोलन सङ्घर्षहरू झन बढ्न सक्छन् भन्ने खालको एउटा प्रक्षेपण पनि गरियो। आजलाई कोर इस्यु यति नै। हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेश आचार्य। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।